Indigenous Voice.
आदिवासी विज्ञ समाजशास्त्री डाक्टर कृष्णबहादुर भट्टचनले नेपाल आदिवासी जनजाति महासंघको आलोचना गर्नुभएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै महासंघको विकल्पमा अब आदिवासी महिलाहरूले आदिवासी आन्दोलनको नेतृत्व लिनुपर्ने धारणा राख्नुभयो।
मैले त आदिवासी आन्दोलनमा के भनेको छु भने नेपाल आदिवासी जनजाति महासंघलाई बन्द गरिदिए हुन्छ, त्यसको काम छैन। आदिवासी महिलाहरूले आन्दोलनको नेतृत्व अगाडि लियो भने हामीले ठिक ठाउँमा पुग्न सक्छौँ, नत्र भने म आफै पुरुष हो, आदिवासी पुरुषहरूले हाँकेको आदिवासी जनजाति महासंघले कति ड्यामेज गरेको छ भन्ने कुरा अहिले 71 जनाले विज्ञप्ति दिएकोबाट पनि त्यो प्रश्न हुन्छ। अब उतापट्टि ओह्रालो ओर्लेर तलै रसातलमा पुगिसक्यो। अब आदिवासी महिलाहरू पनि आपसमा झगडा गरेर, आपसमा वाद विवाद गरेर, चाहिने कुरामा भन्दा नचाहिने कुरामा लागेर यो ऐतिहासिक अवसर हामीले गुमायौँ भने फेरि हामी कहीँ पनि पुग्दैनौँ।
उहाँले राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको रजत जयन्ती समारोहमा सम्बोधन गर्नुहुँदै यस्तो धारणा राख्नुभएको हो। डाक्टर भट्टचनले आगामी फागुन 21 मा हुन गइरहेको निर्वाचनमा जसले आदिवासीलाई समेट्छ त्यही दल वा राजनीतिक नेतालाई समर्थन गर्न सकिने बताउनुभयो।
जुन राजनैतिक दलको घोषणापत्रमा अथवा नीतिमा अथवा कार्यक्रममा र प्रतिबद्धतामा अथवा व्यवहारमा हैन र जुन नेताले यी कुराहरूलाई आत्मसात गर्छ, के कुरालाई जसले म युएन ड्रिपलाई मेरो राजनैतिक दलको नीति बनाउँछु र व्यवहारमा कार्यान्वयन गर्छु, आइएलओ महासन्धि नम्बर 169लाई नीति बनाउँछु, कार्यान्वयन गर्छु, सिडको आधारभूत सिफारिस नम्बर 39लाई नीति र कार्यान्वयन गर्छु। त्यस्तै गरेर सर्टको पनि छ, नस्लीय भेदभाव विरुद्धको महासन्धिको समितिले आधारभूत सिफारिस नम्बर 23 पनि जारी गरेको छ। त्यो 1997को, यहाँहरूलाई कति जानकारी छ, जानकारी प्राप्त गर्नुहोला नभएको अवस्थामा। त्यस्तै गरेर बाल अधिकारको पनि आदिवासीको बाल अधिकार सम्बन्धी यो आधारभूत सिफारिस नम्बर 11 छ, त्यो चाहिँ 2009 को हो है। भनेपछि यो सबैलाई जसले कार्यान्वयन गर्छ त्यसैलाई हाम्रो मत दिने, जसले दिँदैन त्यसलाई थप्पड दिने भन्नु पऱ्यो के, हगि जसले दिँदैन त्यसलाई थप्पड दिने, जसले यो कुराहरू सुनिश्चित गर्दैन भन्यो भने आदिवासी महिलाहरूले आफ्नो नेतृत्वमा प्रत्येक आदिवासीले संविधानको धारा 56(5) मा दिएको अधिकार, सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश, सिडले दिएको सिफारिसहरूलाई हामी आफैले कार्यान्वयन गर्छौँ भनेर हाम्रो संविधान आफै बनाएर आफै कार्यान्वयन गर्ने र त्यसमा केही छेकबार गर्दा आउँछ भने प्रतिरोध गर्ने, जसरी ल्याटिन अमेरिकाको महिलाहरूले जस्तो प्रतिरोध गरेको छ त्यो भन्दा पनि कडा हामी यहाँ आदिवासी महिलाहरूले गर्न सक्छौँ जस्तो लाग्छ। तर छोटकरीमा भन्यो भने सिडको आधारभूत सिफारिस नम्बर 39 र सिड समितिले सन् 2018मा गरेको 41 कमा उनले नेपाल सरकारलाई, राज्य पक्षलाई दिएको सिफारिस आदिवासीको आत्मनिर्णयको अधिकार र आदिवासी महिला तथा किशोरीहरूको अधिकारहरू सबै अधिकारहरू युएन ड्रिप अनुसार सुनिश्चित गर्न संविधान संशोधन गर्नु भनेर 2018मै भन्यो। त्यो अहिलेसम्म सरकारले कानमा तेल हालेर बस्यो। अनि अस्ति फेब्रुअरीमा फेरि त्यही कुरा दोहोऱ्याएर आत्मनिर्णयको अधिकार र आदिवासी महिला तथा किशोरीहरूको युएन ड्रिप अनुसारको सबै अधिकारहरू सुनिश्चित हुने गरी संविधान संशोधन गर भनेर भनिसक्यो, हैन, भनिसक्यो।
आदिवासी महिला, अपाङ्गता भएका आदिवासी महिला तथा किशोरी र लैङ्गिक तथा यौनिक अल्पसंख्यक लगायतले राजनीतिक दलका घोषणापत्रहरू निर्माण गर्दा आदिवासी सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धि, संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र युएनड्रिप, आईएलओ महासन्धि नम्बर 169 र सिडको आदिवासी महिला तथा किशोरी सम्बन्धी आधारभूत सिफारिस नम्बर 39मा भएका कुराहरू राजनीतिक दलले नीति तथा कानून बनाएर अघि बढेमा यस्ता दललाई सहयोग गर्न सकिने धारणा राख्नु भएको हो।
Indigenous Voice.